आहा, कति ठुलो अमलाको रुख, बाफ्रे।
भन्नु न मात्र क्या, ए यस्तो रुख पनि दाजु हजुर पनि।
गाउँको मान्छे हो, गाउँको मान्छे।
म सल्लोमा चढ्छु क्या।
ल है साथीहरू, लेकबाट बेसीतिर झरियो खेततिर। आहा, इरिगेसनको लागि हेरौँ त, यस्तो मेहनत गरेर खोलाबाट सर्र पानी ल्याएको रहेछ। यता नुहाइ धुवाइ चल्दैछ। खोला त ठुलै रहेछ, झन् बर्सातमा त झन् ठुलो होला जस्तो लाग्यो। यता क्यामराम्यानहरू बिजी। पानी अमला रे, पानी हुँदो रहेछ 90% त खाँदाखेरि। कहाँ? वा है, आहा, के पाकेको त छैन नि है, काँचै छ।
होइन, यो त पाक्नलाई त
ल यहाँ फर्सी लगाएको छ है त। अब सानो रहेछ भर्खर, पानी सानी हालेर टनेलाभित्र टक्क यसरी।
होइन, यो फोटोमा
अँ त्यो त हो त, एक बोट लानु नि कि दुई बोट।
अनि मुन्टा।
ल है साथीहरू, हामी चाहिँ इँटा फ्याक्ट्रीतिर आयौँ। हट भन्ने इँटा अरे, तर हेर्दै थाहा हुन्छ यो धेरै पकाएको दह्रोवाला छ जस्तो। कसरी चेक गर्न सकिन्छ भने यो ट्याङ ट्याङ आवाज आउँछ। खै यो पाकेको छैन?
यो त पाकेको छैन कि त नपकाएको? नै पाकेको मात्र, यो त बल्ल भर्खर सुरु भयो पकाउनु छ यसलाई।
ए हो र, म त यहाँ पाकिसक्यो होला अन्त।
5 हप्ता होला। यसको प्रोसेसिङ छ हेर्नु, यसमा त बल्ल पकेकोहरू त्यहाँ छ उ पारि।
यो हट 13 रुपियाँ पिस भन्दो रहेछ है, महँगै रहेछ। ल बन्दाकोपी अब एक डेढ महिनामा फल्छ होला। बन्दाकोपी हेर्ने साथी, काउली काउली हो है। ल
ए
चियर्स। ल है, के आयो कहाँबाट? ल है ल है,
ल है अमला आयो।
के बनाउने यत्रो साह्रो अमलाको? हेत बाफ्रे।
अमला आयो।
ल है ल,
यहाँ आउनु नि, जाउँ।
टाढा थियो नि त, कसरी झार्यो यो?
झारेन, उसले टिप्या माथि रुखमै चढेर।
आमामामा, हैट, मैले त हल्लाएर झार्यो क्या माथिबाट भनेको।
होइन नि,
ए गजब। ल कति खाने हो अमला?
राणालाई फोन गरौँ न एकचोटि।
भिटामिन सी मात्र होइन, यसले के के दिन्छ।
यसले तितौरा बनाउँछौँ हामी, अनि तितौरा खान्छौँ।
अह ओके ल।